आज 10 मिनट हो, हाम्रो यात्रा सुरु भयो हेटौँडा टु काठमाडौँ होइन। हामी सबै यात्रुहरू आज सजिलै जानुपर्छ। ल, हाम्रो गुरु पनि यता स्टार्ट गरिरहनु भएको छ। म क्यामेराम्यान आरजे। आज 10 मिनट हो। यो हेटौँडाको यो चौकी टोल।
चौकी टोल।
हामी अब चौकी टोल पुग्यौँ। यात्रा हाम्रो सुरु भइसकेको छ। ल, है, हामी हाम्रो यात्रा स्टार्ट हुन्छ। अनि अब हाम्रो गाडी प्रस्थान भयो।
पहिरो होइन। भैँसी आइदियो।
ए अहिले बनाएको छ यो बाटो।
राम्रो बनाएको छ। माथिसम्म राम्रो, भैँसीसम्म नै राम्रो।
फेरितिर पनि ठ्याक्कै बिच बिच। हजुर दर्शक मेरो, हामी अब यहाँ नास्ता खाँदैछौँ देउरालीमा। टक्क हामी सब सर खाइरहेका छौँ चना अन्डा खाँदै। हजुर दर्शकहरू, यो हाम्रो आफ्नै दाइको पसलमा परिएछ। त्यही खाँदैछौँ हामीहरू। कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला। हामीले चना अन्डा खाइरहेका छौँ, सादा खाना नास्ता। अब खाना चाहिँ काठमाडौँ हुने होला। हाम्रो गुरु उता खाँदै हुनुहुन्छ। हाम्रो अब खाना काठमाडौँ हुन्छ होला होइन सर? नास्ता खान्छ भिडियो बनिरहेको छ ल।
देउरालीको चिसो पानी बग्नु र एकदमै चिसो छ पानी। बल्ल जुम्लाको जस्तो पानी पाइयो। हेटौँडाभन्दा धेरै माथि चिसो पानी। गुरुले खाना दिँदै हुनुहुन्छ। हाम्रो दाईहरू साथीहरू सबै नास्ता, हामीले पनि नास्ता खायौँ भर्खरै। ल गुरु है, खायो भन्नुपर्छ। एकदम हाम्रो दाजुभाइ पनि टक्क नास्ता लिइरहनु भएको छ, आफूले पनि लग्यो। हाम्रो देउरालीमा भन्दै चिसो पानीको साथसाथै आज मौसम अलि क्लियर छैन, एकछिन यहाँ म बाहिर गर्छु। एकदम तरकारी राम्रो छ यहाँ। आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस् त, यो देउरालीमा यहाँ टक्क तरकारी खेती दामी छ, हरियाली र एकदम मनोरम दृश्यका साथसाथै सुन्दर हावापानी छ, चिसो हावापानी बर्खाको समयमा पनि। हिजो आज जुम्ला गएको अनुभव आयो। दर्शकवृन्दहरू यहाँ हेर्नुहोस् त, तरकारीहरू टन्न लगाएको छ। यहाँको सायद अर्ग्यानिक खाना हो यो, हेटौँडामा पनि एकदमै बिक्री हुन्छ दर्शकवृन्दहरू। यो तपाईँ हेटौँडा बजार गएर यहाँको तरकारीहरू एकदम बालीबाली राम्रो छ एकदमै। यहाँ लगभग हेटौँडादेखि धेरै दाजुभाइ दिदीबहिनीहरू टुरिस्टहरू यहाँ टुर गर्न आउनुहुन्छ। हामीले यहाँ टक्क नास्ता ल्यायौँ। हाम्रो दाजुलाई लसो भन्नुपर्छ है, आफ्नै जो छिमेकी दाजुको अहिले जो पसलमा परिरहेछ। धेरैचोटि आइन्थ्यो तर यहाँ म यहाँ ढुकेको थिएन। आज ठ्याक्कै आफ्नै यसो चिनेको दाइकोमा परियो। यहाँ खाना सेटहरू टक्कै यो देउरालीमा एकदमै अर्ग्यानिक दामी दामी खानाहरू पाइन्छ दर्शकहरू। चिसो हावापानीको साथसाथै हामीले चना अन्डा खायौँ। तपाईँहरू आलुहरू या सेलरोटीहरू के के खान पाउनुहुन्छ, चाउमिनहरू पकौडादेखि लिएर मासुहरू सबै छ दर्शकहरू। यहाँ कुनै यो मिनरल वाटर खान नपर्दा एकदमै चिसो पानी छ। जुन म अब जुम्ला गएकै अनुभव भयो यहाँ, म जुम्लाको भएको नाताले टक्कै यहाँ दामी छ। दर्शकहरू आउनु होला यहाँ हाम्रो दाजुभाइको यहाँ होटलमा खानु होला भन्न चाहन्छु।
घरमा खुब धुलो थियो।
काठमाडौँ आइपुग्यो।
धुलै धुलो उठ्यो पहिला पहिला।
हल्लाएको
एकदम बनाएर लाग्यो भयो, त्यति भयो। घरमा पढायो, धुलै धुलो थियो।
त्यो भएपछि ड्र्याग गरेर तानेपछि
हिलोको
हुन्छ हुन्छ, त्यो भएपछि यसो अलिकति देखियो भने ड्र्याग गर्ने। अनि हाम्रो स्टाफ होइन, टक्कै खानेकुराहरू सबै आउँछ, च्यानलमै आउँछ।
केमा आउँछ?
नेपाली तारा स्मार्ट, नेपाली तारा स्मार्ट।
ए, नेपाली तारा, नेपाली तारा यसमा है के?
फेरि भन्छ।
दर्शकवृन्दहरू, यो होटल यो सुस्वागतम, सुस्वागतममा हामीहरू आज यहाँ नास्ता खायौँ। इन्द्र सरोवर गाउँपालिका 2 देउरालीमा पर्छ। यहाँ टक्क विभिन्न प्रकारका खानेकुराहरू पाउँछ। तपाईँहरू यहाँ आउनुहोला, मजाले अर्ग्यानिक खानेकुराहरू खान पाउनुहुनेछ। र सर्व देउरालीमा चिसो हावापानीको साथसाथै हेर्नुहोस् टक्क यहाँ टोयलेट सहित सबै व्यवस्था छ। यहाँ गुम्बा नजिकै रहेको छ दर्शकहरू। आज मौसम क्लियर छैन, के भिडियो गर्नु, हेर्नुहोस् मौसम त्यति क्लियर छैन दर्शकहरू। मौसम यस्तो छ। अब हाम्रो काठमाडौँको यात्रा, हामीहरू यहाँ देउराली पुगिसकेका छौँ। देउराली हामीले नास्ता खाइयो। अब हामी लाग्छौँ हामी रिटर्न काठमाडौँतिर। जस हाम्रो यात्रा सफल रहनेछ। यो सुस्वागतम होटेलमा हाम्रो निवास रहेको छ। हेलो आदरणीय दर्शकहरू, मैले ठ्याक्कै यो बल्खु चोकमा छु। दर्शकहरू हेर्नुहोस्, यहाँबाट यो हेटौँडा जान्छ, यहाँबाट सुमो। दर्शकहरू यो सुमो हेटौँडा जाने सुमो हो। यता अब कोटेश्वरतिर लाग्छ दर्शकहरू, हेर्नुहोस् त यो कोटेश्वर लाग्छ। अनि यताबाट यो पश्चिमको गाडीहरू यताबाट आउँछ दर्शकहरू। र यो हेटौँडा जाने सुमो काउन्टरहरू हो। यहाँ काउन्टरहरू हेर्नुहोस् त, दसैँ तिहारको बेला अब वास्तै छैन आज दर्शकहरू, किनभने भरि भराउँछ मान्छे। अहिले चाहिँ एकजना यात्रु भेटिए पनि त्यो जान कि जान कता जाने हो भनेर भिडभाड गर्नुहुन्छ दर्शकहरू। हेर्नुहोस्, यात्रुलाई तानातान गर्नुहुन्छ। यो के भन्न चाहनुहुन्छ तपाईँ कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने दर्शकहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् त, अहिले अब एकजना यात्रु आयो भने यताउता जाने भनेर तानातान हुने भइरहेछ दर्शकहरू। तर दसैँ तिहारको बेला यो वास्तै गरिदिनु होला। हेर्नुहोस्, यो यहाँ जम्मै यो सुमो काउन्टरहरू रहेको छ। र यता अहिले फोहोर चाहिँ एकदमै सफा देखिन्छ, जुन बालेनले गर्दा एकदमै काठमाडौँका मेयर बालेन शाहले गर्दा अहिले कलङ्कीदेखि लिएर कोटेश्वर सबै ठाउँ अहिले एकदमै सफा देखिन्छ, क्लियर। र हेर्नुहोस् त, कहीँ केही छैन अहिले, फोहोरै छैन, त्यति जाम पर्ने पर्दैन। दर्शकहरू हेर्नुहोस् त, ल ट्राफिकलाई पनि खासै त्यति अहिले गाह्रो छैन, एकदमै सुख छ आदरणीय दर्शकहरू। जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला।
होला त दाइ।
हेर्नुहोस् त,
के को ब्लग हो दाइ यो?
यो युट्युब च्यानल हो
कुन युट्युब च्यानल है तपाईँ नाम के हो?
नेपाली। हाम्रो साथीभाइले यसो स्वागत छ भन्नुपर्छ मेरो च्यानलमा। शुभ नाम भनौँ त हजुरको,
मेरो सुभाष खड्का।
त्यो मास्क निकालिदिनुहोस् त टक्कै हो।
मार्क्स नहाल्नु होला, यसले लिन्छ यसले।
ए अहिले अब यो बल्खु पहिलाभन्दा अहिले कस्तो देखिया छ यसो भनिदिनुहोस् त।
ठिक छ दाइ, के हुने यस्तै छ भने अब बालेनले सरसफाइ हानिरहेको छ होइन, अहिलेसम्म राम्रै गरिरह, यस्तै राम्रै हुँदै जाओस्, अब त्यही त भन्नु छ नि होइन।
हानिरहेको छ एकदम हो। हजुरले यहाँ के काम गर्नुहुन्छ कि काउन्टरमै कस्तो के गर्नुहुन्छ?
अँ दाइ, अब हामी काउन्टरमा भन्दा पनि हाम्रो गाडी चलाउने हामी।
ए गाडी चलाउने। जे होस् अब बालेनले गर्दा पहिलाभन्दा अहिले अलिकति सहज छ होइन, किनभने पहिला गाडी पनि भिडभाड हुन्थ्यो।
अँ त्यही हो दाइ, अब गाडी जहाँ पायो त्यो राम्रो पाइँदैन।
हो एकदम ठिकै हो तपाईँ हाम्रो लागि होइन।
हो दाइ,
पहिला अब यहाँ भिडभाड देखिन्थ्यो, अहिले त एकदम राम्रो देखेको छ एकदमै।
ठिक छ
त बालेनलाई जे सल्युट भन्नुपर्छ होइन, एकदम धन्यवाद छ यहाँलाई है त।
एकदम। बालेनलाई एक लाइक आयो। बालेनलाई एक लाइक,
एक लाइक च्यानललाई सब्सक्राइब
लाइक कमेन्ट सब्सक्राइब सब लाइक।
एकदम। ल दर्शक मेरो हेर्नुहोस् त, पहिला यहाँ जहाँ तै गाडीहरू हुन्थे, अहिले त त्यो शान्त छ, गाडीहरू ठ्याक्क एक ठाउँमा राखेको छ, व्यवस्थित छ अहिले, सजिलो छ यात्रुहरूलाई पनि र यहाँ काउन्टरहरूलाई पनि एकदमै सहज तरिकाले मजाले गाडीहरू ठ्याक्क राखेर त्यति यात्रुलाई अहिले छैन। पहिला अब यहाँ गाडी पनि त्यस्तै थियो, फोहोर त्यस्तै थियो, हिलो। ल हेर्नुहोस् त बल्खुको दृश्य तपाईँलाई सर कस्तो लाग्छ आजको दर्शकहरू, त्यस्तो प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला। ल हेर्नुहोस्, अझ यो काउन्टरहरू यो छ नि, यो अलिकति ठ्याक्क मिलाएर राख्न पर्छ र एकदमै सुन्दर सिटी बनाउनु पर्छ अझै, किनभने यो त हाम्रो काठमाडौँ भनेको राजधानी हो र विश्वका मान्छेहरू यहाँ आइरहन्छन्, विश्वका पर्यटकहरू यहाँ आइरहन्छन्। दर्शकहरू अब म यस्तै ठाउँ ठाउँमा भ्लगहरू लिँदै गर्नेछु, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हस् त, धन्यवाद। हेलो आदरणीय दर्शकहरू हेर्नुहोस् त, यो स्वास्थ्य चेक गराउने ठाउँ हो यो विदेश जानको लागि। ल हेर्नुहोस्, यहाँ हाम्रो दाजुभाइहरू यस्तो छन् भिडहरू। एयरपोर्टमा जानुहोस् त्यस्तै भिड छ, जुन मेन पावरमा जानुहोस् त्यत्तिकै भिड छ, यहाँ मेडिकलमा पनि त्यत्तिकै भिड छ। ल हेर्नुहोस्, यसरी भिडभाड हेर्नुहोस् त दर्शकहरू, यसरी भिड हेर्नुहोस् त। ल यो अब कहिले रोकिन्छ, कसले रोक्ने, हाम्रो सरकारले त सोच्नु पऱ्यो नि। ल हेर्नुहोस् त, यो सबै दाजुभाइहरू यहाँ बाहिर जानको लागि आउनुभएको छ। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, म थोरै सानो भिडियो बनाएको छु। ल हेर्नुहोस्, यो सबै हाम्रो दाजुभाइहरू यो सबै बाहिरको लागि भर्नु लाग्नु भएको छ। यो अब कहिले सोच्ने सरकारले हाम्रो। ल हेर्नुहोस्, तपाईँ एयरपोर्टमा जानुहोस् यस्तै छ, मेडिकलमा यस्तै छ, हरेक मेन पावरमा त्यस्तै छ। ल हेर्नुहोस् त आदरणीय दर्शकहरू, तपाईँ के भन्न चाहनुहुन्छ, यो सरकारले के गर्छ, यो नालायक सरकारले? सरकार काम छैन। हेर्नुहोस् यो सरकार यसरी हाम्रा दाजुभाइहरू यहाँ लाइन छन्, भिडभाड छ जहाँ।
आदरणीय दर्शकहरू हेर्नुहोस्, बन्दैछ रोड। अझै बालेनको सिटी। दर्शकहरू हेर्नुहोस् त कति हरियाली भएको छ। आहा, Ratna Park area, काठमाडौँको व्यस्त सिटी। वाउ, दामी। रत्न पार्क, सुन्धारा, रानी पोखरी, स्काई टावर
कुन पम्प? यही पम्प हो।
है।
कहाँको पेट्रोल भने कहाँको?
लाउनु दाइ लाउनु। खुट्टा चढेको 50, गाडीमा खुट्टा चढेको 20।
त्यस्तै हो, त्यस्तै हो।
जेब्राबाट हिँड्नुपर्ने, अलि उता हिँड्नु। हेलो हेलो आदरणीय दर्शकहरू, ल हेर्नुहोस् है, हामीहरू काठमाडौँ भाटभटेनीमा छौँ। आदरणीय दर्शकहरू, ल हाम्रो दादा आउनुभएको छ, हाई भन्नु।
हाई।
यहाँ भाटभटेनीमा आइरहेका छौँ। तपाईँहरूलाई विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। आदरणीय दर्शकहरू, आज हामी यो आजको भ्लग यहाँ लिफ्ट यता रहेछ। हामी सरलाई हेर्नुहोस् त, यहाँ भाटभटेनी सर आउनुभएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू। दर्शकहरू भाटभटेनीमा आइरहेका छौँ। आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। ल हेर्नुहोस्, साइकलहरू सामानहरू छ। ल दर्शकहरू, यहाँ गाडीहरू छ, बच्चा बच्चीको गाडीहरू हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। दर्शकहरू हेर्नुहोस्, ए माथिल्लोमा गइसक्नु भएको रहेछ। ल हेर्नु, हामी हिँड्नु देखिनुहुन्छ। ल दर्शकहरू, भएको छ आज तिन भाइ भाटभटेनीमा यसो धुमधाम मनोरञ्जन गरिरहेछौँ।
हाई तिनमै आज हामी भाटभटेनीमा धुमधाम भइरहेछ मनोरञ्जन।
तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। र यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ हो ए यो जुत्ता आउने रहेछ। ल हेर्नुहोस्, यो जुत्ता हाम्रो जुम्ला हुम्लामा एकदमै चल्छ आदरणीय दर्शकहरू, किनभने यो पानीमा लगाउनलाई पनि एकदम सजिलो हुन्छ। अहिले अलिकति क्वालिटी चेन्ज भइरहेछ एकदम। यो मानव यो कति जति पर्छ सिस्टर, केही थाहा छ प्राइस?
यो 1299।
ए 1200 हुनुहुन्छ। हजुर यहाँको स्टाफ होइन? हजुर
अरू
स्टाफ हुनुहुन्छ हजुर। ए हजुरको नाम?
मेरो ऋतु गुरुङ,
ए घर चाहिँ यतै होइन?
घर लमजुङ।
ए लमजुङ हो। ल एकदम, म पनि टाढाको मान्छे जुम्लाको। यसो आज यसो भ्लग बनाएको। ल धन्यवाद छ यहाँलाई भन्नुपर्छ। दर्शकहरू, यहाँ भाटभटेनीमा यस्तो जुत्ता आएको छ, अब बजारमा पनि आउँछ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। र यो जुत्ता पनि किन्न चाहनुहुन्छ भने चाँडै नै तपाईँसम्म आइपुग्नेछ, सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकहरू, भाटभटेनी सुपर मार्केटले तपाईँले यसरी सुविधा दिइरहेको छ। र यो अहिले हामीलाई नेपाली बजारमा जे होस् राम्रो भइरहेको छ। हाई दर्शकहरू, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्।
ओ सुपर मार्केट भाटभटेनी काठमाडौँको महाबौद्धको।
हामीहरू यो तेस्रो लिफ्ट चढेर माथि गइसकेका छौँ। दर्शकहरू, हाम्रो यहाँ स्टाफ दिदी आउनुभएको छ। हाई दिदी भन्नुपर्छ ल।
हेलो।
हाई। ल यता लिफ्ट यता रहेछ यो लिफ्ट। हामी अहिले तेस्रो चौथो तला।
के के पाइन्छ होइन?
सबै सामान हुन्छ भाटभटेनीमा, मार्सी चामल टिमुर जिम्बो सबै पाइन्छ, सब यार अल राउन्ड के जे छ विश्वभरि सबै।
नेपाली चिज केही पाइन्छ? ए हरेक सामान
ल दर्शकहरू हेर्नुहोस् है, ऊ फ्यानहरू, यहाँ फ्यानहरू रहेछ दर्शकहरू, हेर्नुहोस् सबै। वाह हेर्नुहोस् यो टिभीहरू कत्रो कत्रो होइन दाजु, फ्यानहरू टिभीहरू दर्शकहरू हेर्नुहोस् त, यो फ्यान र टिभीको रहेको छ। अब हामी एकछिन ब्यागको हेर्नुहोस् त, यहाँ टक्कै फ्यानहरू ठुलो ठुलो टिभीहरू रहेको छ। आदरणीय दर्शकहरू, यो काठमाडौँको बौद्ध स्थित भाटभटेनीमा छौँ हामी। यहाँ ब्यागहरू जुन यो विदेश जाने विदेशबाट आउनेले यस्तो ब्यागहरू प्रयोग गर्नुहुन्छ। यता यो रेस्टुरेन्ट प्लाजा रहेछ, यहाँ नास्ता सास्ताको लागि यो रुम रहेको छ। हामी माथिल्लोमा हिँड्ने हो, हिँडौँ।
चल्दैन क्या? चल्दैन रहेछ।
यो चल्दैन रहेछ हिँडेर। ल दर्शकहरू, कति बेला हिँड्नु पनि पर्छ, एक्सर्साइज हुन्छ, त्यही भएर हामी हिँडिरहेका छौँ। अब हामी यो माथिल्लो चार तलामा जाँदैछौँ। के रहेछ यहाँ तपाईँहरूलाई देखाउने नै छौँ। यो हिँड्यो भने एक्सर्साइज पनि हुन्छ भन्न चाहन्छौँ दर्शकहरू। यो सायद यो होटेल होला, रेस्टुरेन्ट होइन। ए खानको लागि सबै सुविधा रहेको छ। यो रेस्टुरेन्ट जस्तो रहेछ दर्शकहरू, आउनु होला। यो बौद्ध स्थित रहेको यो भाटभटेनी हो। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। सिस्टर, यो होटेल हो यता, यो तल के, यो तल होटेल हो कि के? ए फर्निचरको हो। ए आदरणीय दर्शकहरू, यो हाम्रो चौथो तलामा आइसकेका छौँ। चौथो तलामा यहाँ फर्निचर आइटमहरू सबै छ। हेर्नुहोस् तपाईँहरू, यो किचनको लागिदेखि लिएर यसो घरको सजावटको लागि सम्पूर्ण फर्निचर सामग्रीहरू यहाँ पाउँछ। यो पनि चल्दैन कि धुलो लागेको छ? सिँढीबाट जाने एकछिन
माथि छैन, यता सिँढीबाट नै, सिँढीबाट त्यहाँ चल्दैन।
कि लिफ्टबाट जाने तल? लिफ्ट छ त उ त्यो तल लिफ्ट छ, जाउँ।
ए
एकछिन लिफ्टमा पनि चढाउनु त। हेर्नुहोस् दर्शकहरू, प्लेन उडिरहेको छ, जुन विदेश जानलाई प्लेन उडिरहेको छ नेपाली आकाशमा। यो अन्तर्राष्ट्रिय विमानस्थलबाट भर्खरै उडेको प्लेन हो। ल हेर्नुहोस् त, बादल लागिरहेको छ। यहाँ तल गाडीहरू सर आइरहेका छन्। माथि आकाशमा प्लेन गइरहेको छ, ऊ बादलमा हरायो प्लेन। प्लेन जाँदाखेरि यो पशुपति घुमेर जान्छ। ल हेर्नुहोस् त, फन्का मारेर फन्का मार्न लागिसकेको छ दर्शकहरू यो पशुपति क्षेत्रमा। हेलो, हजुर नि, हजुर हामी भाटभटेनी ठ्याक्कै भाटभटेनीमा। हजुर अघि नै आइपुग्यो। अनि हजुरले ढिलो हुन्छ भन्नुभयो त, भक्त सरलाई हानेको एकैछिन रोक्नुहोस्, खाना खाँदैछु भन्नुभयो, यहीँ छु भन्नुभयो। कहाँ हो हजुर? ए कहाँनिर छ? भाटभटेनी ठ्याक्कै आउनुहोस् त। हजुर भाटभटेनी आउनुहोस्, हामी माथि। ल हस्। के अरे दाजु, ए के छ यहाँभित्र? फुटसल जस्तो छ, जाउँ आउनु त।
फुटसल हो नि।
अनि यस्तो सुविधा दिएछ भाटभटेनीले, अनि नलागी ऊ त्यहाँ अडिनुहोस् त, म फोटो हान्छु दाजु। भ्याली निकाल्ने गरेर हो त्यहाँ। आदरणीय दर्शकहरू हेर्नुहोस्, हामी यो बौद्ध स्थित रहेको भाटभटेनी सुपर मार्केट, जुन भाटभटेनीबाट हामीले दृश्य लिइरहेका छौँ। यो बौद्ध यता बौद्धतिर लाग्यो, बौद्धबाट सर र यतातिर यो यता कलङ्की थानकोट साइड कता पर्ने दाजु, यो होइन? यो यता त्रिशुली जान्छ सायद यो बाटो, अनि कलङ्की थानकोट उता होला। आदरणीय दर्शकहरू सर र भेली लिइरहेका छौँ, एकछिन उतातिर सर जानु पर्यो। दर्शक मेरो हेर्नुहोस्, यो बौद्ध स्थित रहेको भाटभटेनीबाट यो चाहिँ यो बौद्ध हो, के दामी देखिन्छ होइन, आकाशबाट खिचे जस्तै सर। यो बौद्धको गाडीहरू सर आइरहेको छ, सर हेर्नुहोस् त। ए एयरपोर्ट यहीँ नजिकै रहेछ होइन?
यता के भन्छ?
यो बौद्ध होला, यो बौद्ध हो। दर्शक मेरो यता यो पशुपति क्षेत्र रह्यो, ऊ हेर्नु छ जङ्गल, यो पशुपति क्षेत्र, यता एयरपोर्ट, ऊ एयरपोर्टमा प्लेनहरू थन्किएका छन्, जुन अन्तर्राष्ट्रिय विमानस्थल विश्वका हरेक देशहरूमा यहीँबाट जान्छ। आदरणीय दर्शकहरू यो भिडियो तपाईँ हाम्रो विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। दर्शकहरू हामीले भाटभटेनीको टप 6 फ्लोरमा गएर लिइरहेका छौँ। आदरणीय दर्शकहरू हेर्नुहोस् त, 6 फ्लोरबाट तपाईँको काठमाडौँ भ्याली सर हेर्नुहोस्। ल यो 25 तले भवनहरू तलको म जुम गरेर देखाउँछु तपाईँलाई, विदेश जस्तो ऊ 25 तले भवन यही हो। दर्शकहरू सर हेर्नुहोस् त, हो बौद्ध त क्या दामी देखिँदैछ है। अब हुन्छ, ढोका ओपन भयो, हामी बाहिर जान्छौँ। ए यो लास्टै तल होला, यहाँ बाहिर गएर खिच्नुपर्छ होइन, बाहिर गएर खिच्नुपर्छ, त्यहाँबाट बाहिर जाउँ, बाहिर हान्नु होला, ऊ पार हेरिरहेछ नि त। हेर्नुहोस् है दर्शकहरू, यहाँबाट दामी देखिनेछ। दर्शकहरू हामी अब तल झर्दैछौँ, लिफ्ट बिजी भएर हामी हिँड्दैछौँ अहिले। हजुर सर, हेलो, हजुर हामी झर्दैछौँ सर तल, एकैछिन हेरेर बस्नु होला त। हामी हजुरले खाना खाँदैछौँ भनेर हामी माथि चढेको थियौँ, त्यही भएर।
हस्, तल झर्दैछौँ सर। अहिले जाम होला लिफ्टबाट, खाली भयो होला। अब त यो पनि हिँडिहाल्छ होइन। दर्शकहरू, अब हिँड्छ यो। दर्शकहरू, हामी अब तल झर्दैछौँ। तपाईँहरूलाई कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छौँ। भाटभटेनी सुपर मार्केट बौद्ध हौ। अब नेक्स्टमा जाँदैछौँ आदरणीय दर्शकहरू। ए गाडीहरू अझ एउटा छैन। दर्शकहरू यहाँ आउनुभएको छ घुमघामको लागि सबैजना। ए लास्ट फ्लोर आयौँ होइन। दर्शकहरू, अब हामी बाहिर आइसकेका छौँ। हेर्नुहोस् त, यो भाटभटेनी सुपर मार्केट भक्त पुरुष कहाँ हुनुहुन्छ? हजुर दर्शकहरू, हेर्नुहोस् त, यो भाटभटेनी सुपर मार्केट हो दर्शकहरू। हेलो हेलो आदरणीय दर्शकहरू, हामी यो बालेनको सिटीमा आइरहेका छौँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। बालेनको सिटी अहिले पहिलाभन्दा अहिले सुन्दर रहेको छ। हामी अहिले यो तिन कुनेमा छौँ। हेर्नुहोस् आदरणीय दर्शकहरू, यहाँ विभिन्न प्रकारको खेल भइरहेको छ। भलिबलहरू यहाँ पूर्वदेखि पश्चिम र पश्चिम मेची पूर्व महाकाली, पूर्व मेची पश्चिम महाकालीदेखि यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू आएर यहाँ बालेनको सिटीमा अनि टक्क यहाँ मजाले बलसल खेल्नुभएको छ। यहाँ तपाईँको ममफलीदेखि लिएर हरेक चटपटे पानीपुरी र विभिन्न व्यापार पनि गरिरहनु भएको छ। र ल हेर्नुहोस् त दर्शकहरू, तिन कुने यता कोटेश्वर र यता एयरपोर्ट रहेको छ नजिकै, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल। र यहाँ विभिन्न खेल भइरहेको छ। हेर्नुहोस् त आदरणीय दर्शकहरू, त्यहाँ त झन् एकदमै नजिक भइरहेको छ खेल। ल हेर्नुहोस् दर्शकहरू, आज अलिकति यस एकदम। ल हेर्नुहोस् दर्शकहरू, यहाँ बल खेल्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। ल हेर्नुहोस्, यहाँ तिन कुने यस बालेनले अहिले सफा गर्नुभएको छ। पहिला एकदमै फोहोरै फोहोर देखिन्थ्यो, अहिले हाम्रो बालेनजी आएपछि यस्तो अझै गर्नुपर्छ भन्ने छ बालेनजीले। र हेर्नुहोस्, हाम्रो यो सरकारले अहिलेसम्म हाम्रो यो काठमाडौँलाई गन्धै गन्ध विश्वको प्रदूषित सहर बनाएको थियो दर्शकहरू। अहिले केही सुधार भइरहेको छ, अझै पनि सुधार हुन हामी सुधार गर्न चाहन्छौँ। यस्तै युवाहरू देशमा 100वटा 50वटा आयो भने हाम्रो देशमा कायापलट हुन्छ दर्शकहरू। त्यस कारणले बालेन जस्ता हरेक युवाहरू आउनुपर्छ। अहिले हाम्रो सांसदमा पनि हुनुहुन्छ ज्ञानेन्द्र साई, रवि लामिछाने, अनि हाम्रो अहिले मेयरहरू हुनुहुन्छ नि हर्क साम्पाङ, गोपाल हमाल जस्ता हरेक युवाहरू आउनुपर्छ दर्शकहरू। ल हेर्नुहोस् त, बल यहाँ खेलिरहेका छन्। अहिले भलिबल जे होस्, पहिला फुटबल मात्रै हुन्थ्यो, क्रिकेट मात्रै हुन्थ्यो, अहिले भलिबलले पनि स्कोप लिएको छ दर्शकहरू। ल हेर्नुहोस्, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानललाई पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा छोडिदिनु होला दर्शकहरू। ल आउनुहोस्, हामी हाम्रो यहाँ दाजुभाइहरूको टक्क भेटघाट भइरहेको छ। हेलो हेलो आदरणीय दर्शकहरू, हामी आज यो सक्सेस हेम यो माउन्टेन लेखेको छ, माउन्टेन हामी सक्सेस मेन पावरमा जाँदैछौँ, जुन हाम्रो दाजुभाइहरू यहाँ कुवेतमा फसिरहनु भएको छ।
जुन यो मेन पावरले फसाइरहेको छ। हामी आज धेरै पटक आइसक्यौँ, कैयौँ पटक यहाँ समाधानको उपाय भएन।
आजलाई 8-9 पटक आइपुग्यो।
आजको लागि हामी 8-9 चोटि आइसकेका छौँ। अब आज हामी ज्ञानेन्द्र साईको थ्रु आएका छौँ। के गर्नुहुन्छ ज्ञानेन्द्र साईजीले? अब झिकाउन सक्नुहुन्छ कि के गर्न सक्नुहुन्छ हेरौँ। जुन अब यो मेन पावरले धेरै व्यक्तिहरूलाई फसाइरहेको छ। हामीहरू यहाँ धेरैचोटि आइसक्यौँ, 8-9 चोटि। यहाँ दाजुभाइहरू कुवेतमा रोइरहेका छन् आदरणीय दर्शकहरू। हामीहरूले आज भिडियो पनि बनाइरहेका छौँ। अब यो प्रमाण पनि हुनेछ। हामी अब जाँदैछौँ भित्र। यो सक्सेस मेन पावरले धेरैलाई फसाइसकेको छ, बाहिर रोइरहेका छन् दाजुभाइहरू। अब हामी भित्र जाँदैछौँ आदरणीय दाजुभाइहरू। ल आउनुहोस्, हामी सुरु गर्दैछौँ। आज ज्ञानेन्द्र साईको मार्फत आएका छौँ। दाजुभाइहरू बाहिर फसिरहेका छन्, रोइरहेका छन् आदरणीय दर्शकहरू। जुन हामी अब जाँदैछौँ मेन पावरमा। दर्शकहरू आज हेर्नुहोस् दाजुभाइहरू सब भिडभाड लागिरहनु भएको छ। यो भनेको खाली लाग्दो अवस्था हो। विदेश गइरहनु भएको छ। ठिक छ, जानुहोस्, सचेत भएर जानुहोला। हामी अब चढ्दैछौँ। अब मेन पावर माथि छ, लास्ट तलामा। दर्शकहरू
के को लागि हो त्यो? माथि हो, माथिको हो।
हजुर हजुर माथिको एक
कुरा नगर्ने।
सर अस्ति सर आउने हो,
आउनुभएको छैन।
कति बेला आउनुहुन्छ होला?
है, फोन गर्नु न।
हजुर दर्शक मेरो यो जुन सक्सेस मेन पावरको अफिस अहिले लगभग 10:30 बजिसक्यो। यहाँ आउनुभएको छैन सरहरू, कोही पनि हुनुहुन्न यहाँ। स्टाफहरू एकजना हुनुहुन्छ, अब अहिले आउने भन्नुहुन्छ, कति बेला आउनुहुन्छ हेर्दै गरौँ। जुन सक्सेस मेन पावर अफिस यही नै हो।
पत्रकार जी हुनुहुन्छ हजुर?
हजुर
पत्रकार हो?
ओहो यहाँ ए पक पक केटा, यहाँ त मैले टेप लाउनु भनेको बाजेले हौ यहाँ।
बालेन सिटी ए आउनु न भाइ, यो बालेन सिटीलाई टक्क निकालिदिन पर्छ। हिजो बनाएको छु मैले यताको पनि भिडियो साथीहरूको सबैको। अनि उहाँहरूलाई फोन लगाउनुहोस् भन्दा अब लगाउनुहुन्न, आउँदै हुनुहुन्छ भन्नुहुन्छ। हेरौँ हामी अब लगभग हामी ठ्याक्कै 10 बजे आएको, अनि वेट गर्यौँ, कल हानेको हामीले अब 3-4 कल हानिसक्यौँ, उठेको छैन दर्शकहरू। अनि ल हेर्नुहोस् है, अब स्टाफहरू त हुनुहुन्छ।
सब्सक्राइब पनि गरिदिनु मैले तपाईँको च्यानललाई, टेन्सन नगर्नु।
यदि यो च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला होइन।
हस्, गरिरहेको छु।
अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट दिनुहोला, प्रतिक्रिया दिनुहोला। हामी अब मात्र अब आधा घन्टा कुर्छौँ, आधा घन्टापछि आउनु भएन भने हामी लाग्छौँ। आदरणीय दर्शकहरू, त्यही।
एउटा सानो बल छ त, अस्ति दिन आउनु भनिरहेको थियो, एउटा दाइले आउनु भयो। बल त अनि बा स्कुटीमा जानु भयो, साइकल जानु भएको थियो होला, के लग्यो? अहिले आउँदा ल्याइदिनु भएको छ नि त।
आदरणीय दर्शकहरू, अहिले म ठ्याक्कै तिनकुनेमा छु। यो तिनकुने चोकमा यताबाट तपाईँको यो रत्न पार्क जान्छ, यता रत्न पार्क जान्छ भने अनि यता तपाईँको कोटेश्वर जहाँ हाम्रो पूर्व पनि जान्छ त्यहाँबाट भक्तपुर, अनि यता हाम्रो कलङ्की साइड जान्छ भने अब यताबाट जानुभयो भने ठ्याक्कै यतातिर तपाईँको गौशाला जान्छ। यो माथि एयरपोर्ट भयो, अनि यसरी तपाईँको गौशाला हुँदै जान्छ। यो तपाईँको तिनकुने हो दर्शकहरू। तिनकुनेमा भोलि कन्सर्ट पनि हुँदैछ। यो तिनकुनेमा विशेष गरी हाम्रो सबै दाजुभाइहरू के गर्दै हुनुहुन्छ यहाँ, सबै मनोरञ्जन गर्नुहुन्छ सबै दर्शकहरू। यो बालेन सिटी, जुन बालेन सिटीले बालेनले अहिले एकदमै राम्रो गर्नुभएको छ, उहाँलाई एकदमै हामीले धन्यवाद दिनुपर्छ र यस्ता नवयुवाहरू जाग्नुपर्छ दर्शकहरू, किनभने यस्तै बालेन जस्ता धेरैवटा युवाहरू जाग्यो भने हाम्रो नेपाल केही पनि ढिलो हुँदैन बन्नको लागि, किनभने सबै युवाहरू विकसिनुपर्छ। दर्शकहरूले हेर्नुहोस्, अहिले यस्तो जाम परेको छ, यत्रो जाम, यसरी हरेक चोक चोकमा, कोटेश्वरमा हरेक ठाउँमा जाम पर्छ। यो जाम अब तपाईँले आकाशे पुल अथवा अन्डरग्राउन्ड गर्नुपर्ने जरुरी देखिन्छ। अब अहिले कलङ्कीमा भएको छ, अब यो कोटेश्वरमा पनि एकदमै अनिवार्य र चक्रपथमा पनि हुनुपर्छ र यस्तो चोक चोकमा अन्डरग्राउन्ड हुनु पर्यो र आकाशे पुल पनि हुनु पर्यो। यहाँ आकाशे पुल पनि छैन, केही पनि छैन। यो चाहिँ यहाँ स्थानीय सरकारदेखि हाम्रो सरकारलाई, सङ्घ सरकारसम्म हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। कति यहाँ ट्राफिकले यहाँ शास्ति खेप्नुपर्छ, यो चाहिँ विडम्बना छ। यी हाम्रा बुढाखाडा चोर नेताहरूले, हाम्रो यी प्रचण्ड सेरे चोर, यिनी चोरहरूलाई जबसम्म यो यहीँ कुल्चिनुपर्छ, सायद यसैमा ल्याएर यहाँ कुल्चिदिनुपर्छ। यो नभएसम्म अब युवाहरू जाग्नुपर्छ। यस्तो अब हामीले शास्ति खेप्नुपर्छ है। सक्नुहुन्छ हेर्नुहोस्, अब बल्ल यता सानो रोडमा त यस्तो जाम छ भने ठुलो रोडमा कति जाम हुन्छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र भिडियोलाई लाइक सेयर कमेन्ट र यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकहरू, र तपाईँले रोड क्रस गर्दाखेरि यो जेब्रा क्रसिङ प्रयोग गर्नुपर्छ। यसरी यहाँ हामी टक्कै भइरहेको जब गाडी रोकिन्छ अनि यो जेब्रा क्रसिङ प्रयोग गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ दर्शकहरू। र तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला भन्न चाहन्छु। के अरे अब ठ्याक्कै म अगाडि कोटेश्वरतिर जाँदैछु। अब कोटेश्वरको भ्यू पनि थोरै देखाउँछु हजुरलाई कस्तो लाग्छ। ल हेर्नुहोस्, यहाँ ट्राफिकले यसरी शास्ति खेपिरहनु भएको छ। यो तिनकुने चोक हो। यस्ता चोकहरू त कति छन् कति काठमाडौँमा। र यहाँ साझा बसहरू पनि भनेको छु, पठाउ सेवा पनि यहाँ लागिरहनु भएको छ। यो पठाउ सेवा तपाईँहरू जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। दर्शकहरू, यहाँ सिसी क्यामेराहरू जडान गरेको छ। यस्तो सिसी क्यामेराहरू सबै ठाउँ जोड्नु पर्यो। यो हरेक उसमा, बजारमा, हरेक बाटोमा, हरेक रोडमा, हरेक चोक चोकमा जोडिनुपर्छ, किनभने यसले एकदमै दुर्घटनादेखि लिएर हरेक विभिन्न घटनाक्रमहरू भए पनि के हुन्छ भने यहाँ एकदमै घटनाहरूलाई न्यूनीकरण गर्छ। अनि यस्तो हरेक तपाईँको चोकमा र पुरै यो भ्यालीभरि, यो भ्यालीमा मात्र होइन र हरेक बाहिर नेपालभरि लगभग 77 जिल्लाको इमर्जेन्सी ठाउँमा यो सिसी क्यामेराहरू जोडिनुपर्छ। जस बालेनजीले अहिले गर्नुभएको छ, यो सल्युट भन्नुपर्छ दर्शकहरू। र तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ अनि मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गर्नु होला। हेर्नुहोस्, यत्रो यो ठुल्ठुलो भवनहरू छ, यो तारहरू छ, यस्तो यो तारहरूलाई पनि व्यवस्थापन गर्नु, यसलाई अन्डरग्राउन्ड गऱ्यो भने राम्रो देखिन्छ भन्ने छ दर्शकहरू। यो अवधारणा पनि ल्याइरहेको छ, अब चाँडै लागु हुन पर्छ भन्ने मलाई लाग्छ।
हाम्रो ल हेर्नुहोस् कोटेश्वरमा स्केटिङ, तपाईँलाई हेर्नुहोस् कस्तो लाग्छ दर्शकहरू, कोटेश्वरमा स्केटिङ भइरहेको छ, यो पनि एउटा कला हो। ल हेर्नुहोस् त जामको भिड यत्तिकै के भन्ने, यो काठमाडौँ सिटी अरे के भन्ने, बालेनले कमसेकम नाम राखेको छ तपाईँहरूलाई हाई भन्नुपर्छ है। हेर्नुहोस् त स्केटिङ भइरहेको छ र आज मैले पनि टक्क यो भिडियो गर्न पाउनु यो सौभाग्यको कुरा हो। बस्नुलाई त यो दामी बनेको छ, तर चाहिँ यहाँ के हुनुपर्छ, अन्डरग्राउन्ड हुनुपर्छ भन्ने मलाई लाग्छ दर्शकहरू। अन्डरग्राउन्ड भयो भने एकदमै सजिलो हुन्छ र अनि एक्सिडेन्ट हुनुबाट पनि जोगिन्छ र टाइमको पनि अब तपाईँको सदुपयोग हुन्छ। अब 5-10 मिनट कुर्नुपर्छ। ल हेर्नुहोस् हामीले कुर्नुपर्छ, गाडीहरू त झन् कति कुर्नुपर्छ गाडीभित्र। दर्शकहरू कस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु। आदरणीय दर्शकहरू, म यहाँ ठ्याक्कै अब यो कोटेश्वर अहिले चोकमा छु। यहाँ कोटेश्वरबाट यता कलङ्कीतिर जान्छ, कलङ्की उता भक्तपुर, यता जाँदाखेरि हाम्रो गौशाला ट्राभल र यो लगभग चक्रपथ परिक्रमा भन्ने बुझिन्छ दर्शकहरू। तर यहाँ विशेष यहाँ के छ भने अब यो भनेको एकदमै एयरपोर्ट पनि नजिक भएको कारणले र हरेक ठाउँतिरको यो चोक हो, त्यस कारणले यहाँ के हुनु पर्यो, एउटा अन्डरग्राउन्ड हुनु पर्यो। अहिले बल्ल बल्ल कलङ्कीमा भयो अनि त्यो जाम अलिकति घटेको छ। अब यहाँ तपाईँको अन्डरग्राउन्ड हुनुपर्छ र एउटा कमसेकम प्लेनलाई पनि असर नहुने गरी आकाशे पुल हुनुपर्छ भन्ने लाग्छ। अब असर हुन्छ भने तर के गर्नु पर्यो, यहाँ अन्डरग्राउन्ड हुनु पर्यो। अब विदेशमा भइदिया भए दर्शकहरू यहाँ हेर्नु सर यस्तो जाम हुँदै हुन्थेन सर, र यताउताबाट गाडीहरू, तर यहाँ जामै जाम छ, यात्रुलाई पनि सास्ती छ, ट्राफिकलाई पनि सास्ती छ। त्यसको साथसाथै फोहोरै फोहोर हुन्थ्यो, यो त फोहोरको डङ्गुरै फोहोरको सहर बनाएको थियो। तर अहिले बालेनजी आउँदाखेरि, मेयर बालेन आउँदाखेरि यहाँको सरसफाइदेखि लिएर भिडभाड हटाउनु भएको छ, त्यसमा हामीले धन्यवाद दिनैपर्छ दर्शकहरू। हेर्नुहोस् त यहाँ प्लेन पनि यसरी यहाँ प्लेन पनि आउँछ, त्यस कारणले यहाँ अन्डरग्राउन्ड हुन एउटा आवश्यक छ। जस्तै सजिलो छ, यो उँचो छ, भक्तपुरदेखि लिएर तिनकुनेसम्म पुग्छ, अलिक भक्तपुरको यो जडीबुटी स्कुलदेखि तिनकुनेसम्म पुग्छ। यहाँ अन्डरग्राउन्ड हुनुपर्छ र एउटा यो भाटभटेनीसम्म पुग्ला, त्यहाँसम्म अन्डरग्राउन्ड हुनुपर्छ। र हेर्नुहोस् त यसरी यो ट्राफिकलाई पनि सास्ती अनि हिँड्ने मान्छेलाई पनि सास्ती छ, गाडीमा पनि जाम हुन्छ, तपाईँको 15-20 मिनट आधा मिनट कुर्नु। यो कहिलेदेखि अन्त्य हुने हो? अब युवाहरू जाग्नुपर्छ, यी बुढाखाडा चोर नेताहरूलाई नहटाएसम्म यो अन्त्य हुँदैन। यस कारणले सोच्न जरुरी छ, जुन महानगरवासीका र काठमाडौँवासी जनतादेखि लिएर तपाईँको यो सरकारले पनि लानुपर्छ भन्ने मलाई लाग्छ। यो सरकारले के पनि गर्दैन र तपाईँ हामीले लाग्नुपर्छ जस्तो लाग्छ। ल यहाँ यता यता यस्ता साना चोक पनि रहेका छन्, यस्तो यो सानो चोक छ, यता यतातिर हेर्नुहोस् त यो चोकहरू छ। अनि यस्तो चोकको बिचमा जहाँ पनि यही रोडमै हो, यहीँ चलाउने स्थल। त्यस कारणले यहाँ अन्डरग्राउन्ड गरिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई अब कस्तो लाग्छ त्यो प्रतिक्रिया चाहिँ दिनुहोला दर्शकहरू। दर्शकहरू अब म कोटेश्वरको सिन लिँदैछु। अब कोटेश्वर ठ्याक्कै आउँछ, आइपुगेको छु आदरणीय दर्शकहरू। कोटेश्वरमा तपाईँले देख्न पाउनुहुनेछ यहाँको अवस्था। यो एयरपोर्ट नजिकै पनि छ र कोटेश्वरमा यहाँ के कस्तो छ व्यवस्था र यहाँ हरेक जामदेखि लिएर यहाँ आकाशे पुलको आवश्यकता छ कि छैन र यहाँ अन्डरग्राउन्डको आवश्यकता छ कि छैन, त्यसको बारेमा म केही क्लिप देखाउने छु तपाईँलाई, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला। र यो प्रतीक्षालय यस्तो बस्ने बनाउनु भएको छ, यो चाहिँ एकदमै राम्रो हो यो, किनभने यहाँ यात्रुहरू पानी पर्दा पनि टक्कै यहाँ वेट गर्नुहुन्छ र गाडी आउँछ, यो चढ्नु एकदमै राम्रो कुरा हो। र अहिले बालेनजीले अझै यो यस्तो तारहरू यो चाहिँ यो फालिनुपर्छ दर्शकहरू भन्न चाहन्छु। अब म चोकमा गएर तपाईँहरूलाई ठ्याक्कै देखाउनेछु यहाँको एयरपोर्ट, यता कलङ्की जाने, यता भक्तपुर र सबै। र यहाँ केही के कुराहरू सुधार्नु पर्नेछ र के कुराहरूमा ठिक छ जोड दिनुपर्छ त्यसको बारेमा म भन्ने नै छु र तपाईँहरू विश्वभरि चिनाउने जस्तो लाग्छ। त्यस्तै प्रतिक्रिया चाहिँ दिनु होला भन्न चाहन्छु आदरणीय दर्शकहरू। म ठ्याक्कै कोटेश्वर चोक पुग्न लागिरहेको छु। अनि यो प्रतीक्षालय बनाउनु एकदमै राम्रो सामाजिक कुरा मान्न चाहन्छु। र पहिला यहाँ अब सामानहरू राखेर यहाँ हिँड्ने बाटै हुन्थ्यो यहाँ। अब पल्लो साइड पनि त्यस्तै हुन्छ, अहिले त्यहाँ खाली छ, एकदमै राम्रो छ। किनभने यो केटिएम भनेको त तपाईँको विश्वको सिटी हो। यहाँ विभिन्न प्रकारका पर्यटकहरू सबै घुम्न आउनुहुन्छ। त्यस कारणले यसलाई अब चाहिँ अगाडि बढाउनुपर्छ र विश्व सिटीलाई हामीले अनि अगाडि गर्नुपर्छ र विश्व सिटी अनुसार जानुपर्छ। र यहाँ रोडहरू हरेक यो रिङ रोडदेखि लिएर अन्डरग्राउन्ड हुनुपर्छ जस्तो लाग्छ। जस्तो दर्शकहरू यहाँ जाम हेर्नुहोस्, यो जाम अहिले होइन, अब कहिलेसम्म हुने हो, उहिलेदेखि यो जाम हुन्थ्यो। यो जाम यस्तो कन्डिसन छ नेपालको। अहिले बालेनले अलि सुधार्नु भएको छ, अझै सुधार्नुपर्छ भन्ने लाग्छ आदरणीय दर्शकहरू। र हेर्नुहोस् त गाडीहरू यसरी छन्। अब यहाँ जामदेखि लिएर एक्सिडेन्ट पनि एकदमै हुन्छ। हाम्रो बा के छ, हाई बा, हाई भन्नुपर्छ है। घर कता नि बा, हाई भन्नुपर्छ है। हजुर घर ए दोलखा होइन?
मेरो दोलखा।
ए यहाँ के गर्दै हुनुहुन्छ?
म यहाँ अब नेपाल आर्मी रिटायर हो।
ओ नेपाल आर्मी रिटायर, एकदमै ल है त।
अहिले कोटेश्वर महादेव थानमुनि।
हजुर ल, म पनि जुम्लाबाट टाढाबाट हुनुहुँदो रहेछ, एकदमै भेट बाबा खुसी लाग्यो।
ए ल
हेर्नुहोस् त यो अब यहाँ गोरुहरू छ, चौपाहरू छ, यसलाई अब कमसेकम नियमन गर्नुपर्छ र एक ठाउँतिर कतै दिनुपर्छ भन्ने लाग्छ होइन बा? ल अब बा एकछिन म हजुरलाई क्वेसन सोध्छु है।
ल ल
यो कोटेश्वर जाम, यो कोटेश्वर होइन, यो त लगभग हाम्रो केन्द्रबिन्दु हो कोटेश्वर।
हजुर
यहाँ फोटोमा आउनुहुन्छ है हजुर। अनि यस्तो चक्रपथ कलङ्कीमा अहिले अन्डरग्राउन्ड भयो, यहाँ त एयरपोर्ट पनि छ।
हजुर हजुर।
अब यसलाई अन्डरग्राउन्ड गर्नुपर्छ, आकाशे पुल हाल्नुपर्छ, या के व्यवस्था गर्नुपर्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, यो त्यो पक्कै नै हाल्नुपर्छ। छोडो चाहिँ अब यो बाटो काट्नलाई असुविधा भएको छ।
हजुर अन्डरग्राउन्ड गर्नु पर्यो होइन, कमसेकम जाम पनि हट्छ।
हजुर, अन्डरग्राउन्ड गर्नु पऱ्यो, जाम घट्छ।
र पहिला यहाँभन्दा पहिला अब यहाँ भिडभाड देखिन्थ्यो होइन बाटोमा, जम्मै यहाँ सामान राख्थे।
हजुर हजुर, के किन्नु सुन्नु,
अहिले बालेन आएदेखि, बालेन शाहको नाम त सुन्नुभएको होला, बालेन आएदेखि कस्तो पहिलाभन्दा अहिले के सुधार देख्नु भएको छ?
धेरै प्रगति। बालेन जस्तो नेता चाहिँ नि अरू हुने हो भने देशमा केही हुन्थ्यो।
एकदमै बालेनलाई चाहिँ सल्युट भन्न चाहनुहुन्छ एकदम।
बालेन चलो, हामीले चाहिँ भोट हाले हो।
ए एकदम हजुरले पनि भोट हाल्नुभयो एकदम।
हजुर,
ल अझै पनि फेरि पनि बालेन आयो भने जिताउनु पर्छ जस्तो लाग्छ के छ?
पर्छ पर्छ चाहिँ।
अब त बालेन हाम्रो प्रधानमन्त्री हुनु जस्तो पर्छ जस्तो लाग्छ।
अहिले यो चाहिँ नि के अरे कार्यकारी प्रधानमन्त्री जनताले चुन्ने हुनुपर्छ, अनि बालेन शाह चाहिँ उठ्नुपर्छ, अनि जनताले चाहिँ ऊ धेरै भोट ल्याएर चाहिँ नि प्रधानमन्त्री हुन्छ।
हजुर के भन्न चाहनुहुन्छ? एकदम एकदम। हजुरको शुभ नाम भन्नुहोस् त बा।
मेरो धनबहादुर केसी,
धनबहादुर केसी।
वडा नम्बर 32 कोटेश्वर।
एकदम यहाँलाई धन्यवाद छ है बा।
ल
बालेनप्रति जे सुन्नु खुसी हुनु। हेर्नुहोस् आदरणीय दर्शकहरू, बालेन युवा तर बाले पनि बुढा बाले बालेनलाई रोज्नुभयो र चाहनुभयो आउनुपर्छ बालेन जस्ता व्यक्तिहरू भन्नुभयो।
हजुर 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 हजुर,
तपाईँहरूले कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। मेरो पनि त्यही छ धारणा, म बालेनप्रति धेरै खुसी छु।
त्यही नै हो। ल ल ल, धन्यवाद।
जुम्लाको मान्छे आएर यसरी लिनु खुसी कुरा। ल है त बा, यहाँलाई धन्यवाद भन्नुपर्छ। ल हस् बा, नमस्कार।
ल ल, धन्यवाद।
ल हेर्नुहोस् दर्शकहरू, यो जाम जिउको त्यो छ पहिलादेखि अहिलेसम्म र यहाँको सरसफाइमा केही सुधार भएको देखिन्छ। तर अब यस्ता युवाहरूले अझै खै गर्नुपर्छ र बालेन जस्ता युवाहरू आएर कमसेकम यहाँ अन्डरग्राउन्ड गर्न पर्यो। र आकाशे पुल अब यो एयरपोर्ट भएको कारणले नहुन पनि सक्छ, तर अन्डरग्राउन्ड गऱ्यो भने एकदम सजिलो हुन्छ दर्शकहरू। विकास एकदमै न्यू नजिक छ, प्लेनहरू पनि आयो र एयरपोर्ट पनि नजिकै छ, तर अन्डरग्राउन्ड हुनुपर्छ भन्ने मलाई लाग्छ दर्शकहरू। अनि बस्नलाई त यहाँ सबै दामी छ, रुखहरू लगाइएका छन्। हो काँडाकुटा,
ओहो नमस्ते।
नमस्ते नमस्ते, यहाँ भिडियोमा आयो अब ढाक्कै।
जाउँ त माथि।
ल ल म ल दर्शकहरू, अब म लाग्छु, यहाँ जाम रोकेको छ। यसरी हेर्नुहोस्, यहाँ जाम अब रोकियो। यसरी जेब्रा क्रसिङ प्रयोग गर्नु होला र यहाँ अन्डरग्राउन्ड हुन जरुरी जस्तो देखिन्छ आज दर्शकहरू। तपाईँहरूलाई जस्तो लाग्छ त्यसको प्रतिक्रिया नबोल्नु होला भन्न चाहन्छु म। र यसरी बिस्तारै जानु होला र हात दिनु होला दर्शकहरू। र आदरणीय दर्शकहरू, म पल्लो साइड आएको छु। अब यो हेर्नुहोस्, पहिला यहाँ भिडै भिड हुन्थ्यो, यहाँ सबै सामान राख्थे, भिडै भिड हिँड्ने बाटो पाइन्थेन। अहिले बालेनजीले सबै हटाएर राम्रो गर्नुभएको छ। यस्तो हिँड्नलाई पनि नयाँ चिप्लिने यस्तो इँटा जस्तो यो राख्नुभएको छ, हिँड्नलाई टक्क दामी छ। बस्नलाई पनि ठ्याक्कै ठाउँ ठाउँमा राख्नुभएको छ। एकदमै बालेनजीलाई सल्युट भन्नुपर्छ। म जुम्लाबाटै भए पनि बालेनजीलाई सल्युट भन्नुपर्छ। तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। तर बालेनजी, अब एउटा यहाँ अन्डरग्राउन्ड चाहिन्छ, यो चाहिँ तपाईँले माग हाल्नुपर्छ। अब यता एयरपोर्ट पनि नजिकै छ दर्शकहरू। हेर्नुहोस्, यो कोटेश्वरको जामलाई मैले टक्कै देखाइदिएँ। साँझको मौसम यस्तो दामी भइरहेको छ, तपाईँको यो विदेशभन्दा पनि कम छैन हेर्दा त। तर विकास चाहिँ यो चाहिँ भएन है, यो मलाई लाग्दैन दर्शकहरू। साइड लाग्दैछु, तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। चाहन्छु। हेर्नुहोस् त, सर मैले क्यामेरा छु। पहिले यहाँ जामै जाम हुन्थ्यो, भिडै भिड, हिँड्ने बाटो थिएन। अहिले खुला छ, मजाले हिँड्न सजिलै हिँड्न पाउनुहुन्छ दर्शकहरू। हेर्नुहोस् त, क्या दामी थाहा तपाईँहरूले थाहा भन्नुपर्छ, यस्तै बालेनजीहरू आउनुपर्छ। मलाई लाग्छ दर्शकहरू। हेर्नुहोस् त, पठाउ सेवा पनि छ, एकदमै सल्युट भन्नुपर्छ है। पठाउ सेवा पनि सुविधा छ। तपाईँहरू कहाँ कहाँ जान चाहनुहुन्छ, हाम्रो यहाँ पठाउहरू लागिरहेको हुन्छ। यसरी तपाईँ थाहा पाउनु छैन भने त्यो पठाउ सेवामा पनि हिँड्न सक्नुहुनेछ दर्शकहरू। र विशेष गरी अब यो पनि राम्रो हुनुपर्छ र एकदमै धन्यवाद भन्नुपर्छ दर्शकहरू। यहाँ साइकल पनि चलाइरहनु भएको छ। यो साइकल चलाउनु पनि राम्रो कुरा हो। व्यस्त सिटीमा साइकल चलाउनु भनेको एउटा हाम्रो स्वास्थ्यको लागि पनि टक्कै दामी हुने र तपाईँको मोहल्ला पनि नहुने, नहुने। अब बाटोहरू दर्शकहरू साँझको समय त दामी छ है। थाहै भन्नुपर्छ, तपाईँलाई कस्तो लाग्छ एक लाइक गरिदिनुपर्छ र च्यानललाई सब्सक्राइब गरिदिनुपर्छ र भिडियोलाई सेयर एकदमै सेयर गरिदिनु होला दर्शकहरू। अब म जाँदैछु यता भक्तपुर साइड र यो हाम्रो एयरपोर्ट हेर्नुहोस् त, के हो एयरपोर्ट भन्ने, यो त कुनै चेकबार छैन, केही छैन, यस्तो छ। कमसेकम त्यहाँ हरियाली हुनुपर्छ। दर्शकहरू हेर्नुहोस्, तपाईँले ल जाम हेर्नुहोस्। अब यो कोटेश्वरको जाम तपाईँको यता जडीबुटी लगभग भक्तपुरको आधा आधीसम्म पुग्छ। उता जाम पऱ्यो भने उता माथि तपाईँको सिना मङ्गल कता कता पुग्छ, यता जाम पऱ्यो भने भाटभटेनी नि पुग्छ। यो चाहिँ अन्त्य हुनुपर्छ र तपाईँको अन्डरग्राउन्ड हुनुपर्छ जस्तो लाग्छ आज दर्शकहरू। र तपाईँले एक लाइक गर्नुपर्छ र सब्सक्राइब गर्नुपर्छ र सेयर भने एकदमै धेरै गर्नुपर्छ दर्शकहरू। हेर्नुहोस्, यति बेला जस्तो काठमाडौँ सुन्दर थियो, तर मौसम चाहिँ अझै क्लियर देखिन्न र जानु पर्छ। पनि आयो दर्शकहरू, यसले नै लाइक अब यो तपाईँको पशुपति परिक्रमा गर्ने, पशुपति घुमेर अनि हिँड्ने हो दर्शकहरू। ल हेर्नुहोस् त, यसरी घुमिरहेको छ। अब ल हेर्नुहोस्, यसरी पशुपति घुमेर उठेर पशुपति घुमेर एक पन्का मारेर जान्छ। र हेर्नुहोस् दर्शकहरू, अब आइसकेको छ माथि माथि आयो यो घुमेर।
देख्नु नै भयो। बस्न लागिसक्यो प्लेनमा।
भोलि भन्ने के?
दर्शक मित्रहरू, काठमाडौँमा मकै हेर्नुहोस् त, एयरपोर्टमा मकै, कोटेश्वर नजिकै भनेको यहाँ तपाईँको महल पनि छ, 5 तले 10 तले 25 तले बिल्डिङ पनि छन्, तर मकै पनि छ।
मकै नजिक
ल हेर्नुहोस् त, यहाँ कति दामी मकै छ। र यस्तो बस्ती पनि छ जुन सामान्य बस्ती छ, यो एयरपोर्ट नजिकैको बस्ती हो। तपाईँहरूले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज मैले यो हाम्रो यो ओडाको के के भन्छ यो जडीबुटी बस्ती, जडीबुटी बस्ती तपाईँलाई देखाइरहेको छु।
जडीबुटी बस्ती, बस्ती।
यो कसैले पनि देखाएको थिएन। काठमाडौँमा महल पनि छ र यहाँ मकै पनि लगाएको छ। हेर्नुहोस् त, ठ्याक्क सानो बस्ती कस्तो चिटिक्क आनन्द छ हेर्नुहोस्। तर अलिकति एयरपोर्ट नजिक भएर प्लेन आएको बेला कान थरर गर्छ। धेरै दर्शकहरू टक्क हेर्नुहोस्, यहाँ पसलहरू पनि रहेको छ। यता यो एयरपोर्टको सर बार लगाइएको छ। प्लेन नदेखेकोलाई एकदम आनन्द छ, हेर्न पनि मन लाग्छ। तर अलि एयरपोर्टले कान थर्काउँछ। यहाँ हाम्रो दाजुहरू पनि टक्क आउनुभएको छ, व्यापार गरेर आयौँ। यहाँ भाउजूहरू आउनुभएको छ दर्शकहरू। अनि मैले तिन कुनेमा सबैको लगाएको छु हाम्रा पुराना साथीहरूको। हेर्नुहोस्, यसमा के फाइदा छ भने आफ्नो त्यहाँ पनि आयो, पछाडि पनि आयो, दुइटै छ। ल हेर्नुहोस् दर्शकवृन्द, अनि परि त्यहाँ हाम्रो बस्ती देखाउँला अहिले। दर्शकहरू, यो जडीबुटी हो। जडीबुटीमा जस्तो आकाशे पुस्कार छ, तर यहाँ पनि जाम चाहिँ कम छैन, जाम चाहिँ धेरै रहेछ। हजुर सर, हजुर नमस्कार सर। ए अहिले सर यता म जडीबुटी बनाऊ, कोटेश्वर, कोटेश्वर हजुर जडीबुटी हजुर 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 सर, म भन्छु, अब गयो भने भोलि यसो लिएर आउँला। हजुर हुन्छ सर, फर्किनु सर, ठिकै छ। अनि उहाँहरू गरिहाल्नुहुन्छ, ढिलो चाँडो भयो भने विशेष गरी यहाँ दिदीलाई बनाउनु छ कि यहाँ काठमाडौँको तरकारी बजार हो। यहाँ तरकारी पसलमा हेर्नुहोस् त, भिडभाड एकदमै शुद्ध, धेरै राम्रो पाइन्छ, त्यही कारणले भिडै हुनुहुन्छ यहाँ वडामा। हेर्नुहोस्, यो एयरपोर्ट नजिकैको पसल हो, भिडभाड छ तर यहाँ टक्कै दामी छ, सामानहरू पनि अर्ग्यानिक पाइन्छ। त्यस कारणले नजिकै यहाँ मासु पसल पनि रहेको रहेछ र यहाँ एकदमै ताजा तरकारीहरू र ताजा मासुहरू लिनुको लागि तपाईँ वडा पनि लिन सक्नुहुनेछ वडावासीहरू। दर्शकहरू, यहाँ गुल्मेली, ए यो गुल्मेली फेरेस हाउस है।
ल।
ल दर्शकहरूले, यो नेपाली प्लेन हेर्नुहोस् त, सानो चरा जस्तो देखिन्छ। अब विदेशी प्लेन कत्रो भटरा आउँछ, यो नेपाली प्लेन हो, सानो चरा जस्तो, ऊ यति माथि गएर बस्छ। तर एयरपोर्ट यता दामी रहेछ, हरियो छ। दर्शकवृन्दहरू, यो काठमाडौँको बस्ती हो। यो कहाँ बस्ती होला तपाईँ आफै अनुसन्धान लगाउनुहोस् है। यहाँ मकै पनि छ, तरकारी बालीहरू छ, घरहरू यस्ता छन्। ल हेर्नुहोस्, यो कुन ठाउँको बस्ती होला, तर रोड चाहिँ दामी छ, पिच छ। र अब पाँच तले भवनहरू ठमेल जस्तो बजार पनि छ यहाँ काठमाडौँमा, महलहरू पनि छ। तर हेर्नुहोस् यस्तो सानो घरहरू पनि छ। यो कुन ठाउँ होला तपाईँले दृश्यबाट थाहा पाइसक्नुभयो। यदि थाहा पाउनु भएको छैन भने यो एयरपोर्ट नजिकै रहेको यो वडाको यो जडीबुटी वडातिरको हो दर्शनहरू। ल हेर्नुहोस् यहाँ मकैहरू टक्कै दामी छ, तरकारीहरू छ। यो देउरालीभन्दा अलिक तल दर्शकहरू, यहाँ हामीलाई नास्ता खुवाएको छ। यो देउरालीभन्दा अलिकति तल हो होटल सहयात्री। यहाँ गाडीहरू टन्नै लाग्ने रहेछ। जो यहाँ मिठो नास्ता पाउने रहेछ। आदरणीय दर्शकहरू, देउरालीभन्दा यो तल हो अलिकति। इन्द्र सरोवर बतासे होटल सहयात्री बतासेमा हामीले नास्ता खायौँ। काठमाडौँदेखि हेटौँडा लागेको। आदरणीय दर्शकहरू, गाडी हाम्रो सफा गरेर पनि अगाडि बढिसकेको छ। हेर्नुहोस् आदरणीय दर्शकहरू, यो बतासेमा टन्न गाडी लाग्ने रहेछ। अब हामी केही बेरमै देउराली पुग्नेछौँ। अब देउराली पुग्न थोरै बाँकी छ दर्शकहरू। गाडीहरू जस टन्नै लाग्ने रहेछ यहाँ, र यहाँको खाना पनि जस मिठै छ। दर्शकहरू, बतासेमा बस हाम्रो गाडी अब हिँड्न लागिसकेको छ। आदरणीय दर्शकहरू,
अनि घरमा सबैले खाने भयो भने त अनि घरमै ल्याएर खानुपर्छ भन्ने कुरै भएन। घरमा नि पकाइदियो नि त खाने भयो, त्यही खालको वातावरण भयो।
मलाई थाहा भएको कुरा हो।
पानी आउन त औषधि भनेको किडनीको।
औषधि हो त्यही त।
मजाले भिडियो बनाउँदै हिँडेको छु। देउराली आइयो हेरौँ।
जसरी पनि म आज बेलुकै भयो भने फर्किने हो, दिउँसो पनि फर्किने हो, त्यति हो भ्याउने नि।
मैले गएँ क्या, मान्छे खोलामा तल पनि
भन्दै थियो त।
साला हो त नि, भनेकै हो नि त, भने हो नि त साला। अघि त्यो